नेपालको राजनीतिको एउटा पक्ष छ कि आफूलाई भने जस्तो भएन भने मानवाधिकार आयोगलाई पनि धम्की दिन्छ। बन्दुकमा खिया लागेको छैन, सुनिहाल्नु, बन्दुकमा खिया लागेको छैन। वाह, हामीले उल्लङ्घन गरेको मानवाधिकारको पनि कुरा गर्ने खोज्या के? हाम्रा बन्दुकमा खिया लागेको छैन। मानवाधिकार आयोगलाई घेराबन्दी गर्छन्, तर्साउँछन्, धम्काउँछन्। हाम्रा खुकुरीमा खिया लागेको छैन भन्छन्, हाम्रो बन्दुकमा खिया लागेको छैन भन्छन्, हाम्रो बन्दुकको कारतुस ओसिएको छैन, चल्छ अहिले पनि भन्छन्, हाम्रा हात टिगर थिच्न नसक्ने भएका छैनन् भन्न सक्छन्, हाम्रा पाखुरा लाठी चलाउन नसक्ने भएका छैनन्, खुट्टा याद राख्नु भन्न सक्छन्। यो हुँदैन भन्न सकिँदैन। त्यसकारण हाम्रो एलायन्स आफैमा मानवाधिकारप्रति समर्पित, इमान्दार, समर्पित र बोल्ड हुनुपर्छ, साहसिक, मानवाधिकारका निम्ति उभिन सक्ने, बोल्न सक्ने, त्यसको रक्षाका निम्ति लड्न सक्ने त्यो हुनुपर्छ। एक्लै भयो भने, थोरै भयो भने फाँसी दिन्छ।